नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ।
आज मिति विक्रम सम्वत 2081 साल चैत्र 11 गते सोमबार, तदनुसार ईस्वी सन् 2025 मार्च 24 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार आज चैत्र कृष्ण पक्ष चिल्लागा दशमी तिथि रात्रि 12:47 रहनेछ। उत्तराषाढा नक्षत्र रात्रि 12:38 परिघ योग दिउँसो 1:14, वाणिज्यकरण दिउँसो 1 बजेसम्म, भद्राविष्टिकरण रात्रि 12:47 रहनेछ। आजको ग्रह गोचर, आज मकर राशिमा चन्द्रमा, आज मीन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्षुल पूर्व, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि बिहान 6:25 धनु, त्यसपछि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:06 हुनेछ। सूर्यास्त साँझ 6:17 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 7:34 देखि बिहान 9:06 वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:37 देखि दिउँसो 12:09 हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृतबार बेला बिहान 6:03 देखि बिहान 7:34 रहनेछ। शुभबार बेला बिहान 9:06 देखि बिहान 10:37 रहनेछ। लाभबार बेला दिउँसो 3:12 देखि दिउँसो 4:44 रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि,
मेष राशि हुनेहरूका लागि आज चन्द्रमाले कर्मभावमा गोचर गर्दैछ। तपाईको कर्म क्षेत्रमा, व्यावसायिक पक्षमा वा कुनै पनि कुरामा आइपरेका कुनै पनि जटिल समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने दिन रहनेछ भने आफ्नो कार्यक्षेत्रमा तपाईले केही सकारात्मक प्रभाव जमाउँदै बढ्न सक्ने दिन हो। मेहनत गर्नेहरूका लागि नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहनेछ भने आज केही आर्थिक लाभ पनि प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। टाढिएका आफन्त प्रियजनहरूसँग कार्यसिलसिलामा भेटघाट गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज नयाँ जिम्मेवारीहरू हात पार्न सकिने दिन हो। कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि तपाईले लाभ उठाउन सक्नुहुनेछ भने आज वैदेशिक काम कार्यको क्षेत्र पनि अनुकूल गतिमा नै बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूले आफ्नो आयमा वृद्धि गर्न सक्ने दिन रहनेछ भने दैनिकी कारोबारका कुराहरूलाई पनि सुसम्पन्न गर्दै बढ्न सक्नुहुनेछ। आज निर्णय लिनुपर्ने कुराहरूमा चाहिँ आफ्नो परिवारसँग छलफल गरेर बढ्नु आवश्यक रहनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धका लागि समय निकाल्नु जाति हुनेछ। अध्ययन अध्यापनको क्षेत्र प्रगतिमूलक नै देखिएको छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
यस राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आध्यात्मिक चिन्तन मननका साथ दिनको सुरुवात गरेर बढ्नेहरूका लागि दिन केही फलदायी बनिनेछ। चन्द्रमाले तपाईँको राशिबाट धर्मभावमा गोचर गर्दै गरेको दिन हो भने आज तपाईँबाट केही परोपकारमूलक काम कार्यहरू सुसम्पन्न हुन सक्ने दिन रहनेछ। गरिब दिन दुखीप्रति सहानुभूति प्रकट गरेर बढ्न सक्ने दिन हो भने तपाईँको व्यक्तिगत जीवनमा भने सानातिना समस्याहरू भने रहन सक्नेछन्। ती समस्याहरूलाई क्रमशः सुल्झाउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। लगनशील भएर बढ्नेहरूका लागि भने उपलब्धि प्राप्त गर्न सकिने दिन रहनेछ भने कहीँ कतै मन्दोधार भएमा ठुला व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यको क्षेत्रमा तपाईँले सकारात्मक परिणाम प्राप्त पनि गर्न सक्नुहुनेछ। आज महत्त्वपूर्ण निर्णय लिने कुराहरूमा शुभ अशुभ समयलाई तपाईँले ख्याल पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज तपाईँको इन्कम सामान्य देखिएको छ। व्यवसाय वर्गहरूका लागि कारोबारहरू सामान्य गतिमा चल्न सक्ने दिन रहनेछ भने आज प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्नुहुनेछ। कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। अध्ययनको क्षेत्र मध्यम रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज अध्ययन अध्यापन आदिको क्षेत्रमा पनि अलि बढी समय खर्चिएर बढ्नुपर्ने दिन रहनेछ भने शरीरमा आलसीपन, शिथिलतापन महसुस गर्न सकिने दिन रहनेछ। आज सवारी साधन आदिको उपयोग गर्दा प्रयोग गर्दा थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने ग्रह गोचरको पक्ष त्यति राम्रो छैन। आज अनावश्यक फजुल खर्च पनि बढ्दिन सक्ने दिन रहनेछ। तपाईको सानोतिनो कमी कमजोरीमा पनि आज फाइदा उठाउनेहरू चाहिँ नजिकिन सक्ने दिन हो। त्यसैले अरूलाई छिट्टो विश्वास गर्ने कार्य नगरेको नै जाति हुनेछ। कुनै महत्त्वपूर्ण काम कार्यहरू सुसम्पन्न गर्नुपर्नेछ भने कामहरूलाई दोहोर्याएर प्रयत्न गर्दाखेरि तपाईले केही सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। शरीरमा चिडचिडापन, मनमा दोधारपनको अनुभूति गर्न सक्ने दिन रहनेछ भने आज तपाईले चालेका कदममा अरूको साथ सहयोग नहोला, तर आफन्त प्रियजनहरूको साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा तपाईलाई फाइदा पुग्नेछ। आज वैवाहिक सम्बन्धका लागि थोरै समय खर्चेर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूले आज सोचेभन्दा बढी मेहनत गर्नुपर्ने दिन रहनेछ भने समयप्रति थोरै सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज ग्रह गोचरीय पक्ष सकारात्मक नै देखिएको छ। कुनै सामाजिक समारोह आदिको क्षेत्रमा तपाई सामेल भएर बढ्न सक्ने दिन हो। चन्द्रमाले राशिबाट सातौं भावमा गोचर गर्दैछ। विशेष तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने आफ्नो व्यावसायिक क्षेत्रलाई अझ फराकिलो बनाउँदै बढ्न सक्ने दिन हो। आज व्यावसायिक कारोबारहरू द्रुत गतिमा बढ्न सक्ने दिन पनि रहनेछ भने तपाईको काम कार्य व्यक्तिगत पक्षमा भने पहिले गरेका काम कार्य आदिको क्षेत्रबाट पनि केही फाइदा उठाउँदै बढ्न सक्ने दिन रहनेछ। काम गर्नेहरूका लागि आज मेहनत खर्ची अनुसार छोटो समयमा नै राम्रो प्रतिफल प्राप्त गर्न सक्ने, तपाईले गरेको कामको सही मूल्याङ्कन हुन सक्ने दिन रहनेछ भने आजको दिन तपाईको लगनशीलतापनले गर्दाखेरि लक्ष्य सम्पादन गर्दै बढ्न सक्ने दिन पनि रहनेछ।
व्यावसायिक कारोबार र तपाईको काम कार्यको कारोबारका कुराहरूलाई सकारात्मक वातावरण प्रदान गर्नु राम्रो हुनेछ भने आजको दिन व्यावसायिक क्षेत्रबाट आय इन्कम सकारात्मक नै देखिएको छ। पढाइको क्षेत्र अनुकूल रहनेछ भने पारिवारिक साथ सहयोग पनि तपाईलाई जुट्न सक्ने दिन रहनेछ। गृहिणी वर्गहरूका लागि थोरै व्यस्तता महसुस चाहिँ गर्न सक्ने दिन रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज अध्ययन अध्यापनको क्षेत्रमा जोस जागरका साथ बढ्न सकिने दिन रहनेछ भने आज प्रेम र वैवाहिक सम्बन्धको पक्षबाट पनि सकारात्मक साथ सहयोग प्राप्त गर्न सक्ने, आफ्नो परिवारजनहरूबाट तपाईले हौसला प्राप्त गर्न सक्ने दिन रहनेछ। आज थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गर्नुहोला। आफ्नो लक्ष्य सम्पादन गर्नका लागि आफैमा लगनशील भएर बढ्नु आवश्यक रहनेछ भने आजको दिन विशेष श्रमिक वर्गहरूका लागि दैनिकी काम कार्यको क्षेत्रबाट राम्रै खुसी प्राप्त गर्न सक्ने दिन हो र नयाँ अवसरहरूबाट पनि लाभ उठाउन सक्ने दिन रहनेछ। तर आज कार्य जिम्मेवारीहरू बढ्न सक्ने, आफैमा व्यस्तता अनुभव गर्न सक्ने दिन हो। व्यस्तताका बावजुद मेहनत खर्चेर बढ्नेहरूले राम्रै उपलब्धि पनि प्राप्त गर्न सक्नेछन्। शत्रु पक्षलाई किनारा लगाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज पुराना मित्रजनहरूसँग भेटघाट वा केही वार्तालाप गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट लाभ उठाउन सक्ने दिन रहनेछ। व्यवसाय वर्गहरूका लागि भने आज लगानी गर्दै हुनुहुन्छ भने उचित परिणाम प्राप्त गर्न सक्ने दिन पनि हो भने आजको दिन आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्नुहोला। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट पाँचौं भावमा गोचर गर्दैछ। आज आफ्नो सन्तानको प्रगतिका लागि तपाईँले धेरै सपोर्ट गर्नुपर्ने, उसको हौसला प्रदान गर्दै बढ्नुपर्ने दिन रहनेछ। आजको दिन विशेष आफ्नो दैनिकी काम कार्यको क्षेत्रमा तपाईँले मेहनत गरे अनुसार परिणाम प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज विशेष दीर्घकालीन योजनाका साथ कार्यक्षेत्रमा जुट्नु भएको छ भने सकारात्मक प्रतिफल नै प्राप्त गर्न सक्ने दिन हो। छिट्टो काम सक्छु भन्दा कामहरू अधुरै पनि रहन सक्नेछन् भने आजको दिन प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्नु भएमा सफलता प्राप्त गर्न सक्ने दिन हो। तर तपाईबाट कहीँ कतै सानातिना कमी कमजोरीहरू भइदिन सक्छन् कि ती कुरामा ध्यान दिनुहोला। तपाईबाट भएको सानो गल्तीको परिणाम पनि केही नराम्रो मिल्न सक्ने दिन रहनेछ। आज व्यावसायिक क्षेत्रमा नयाँ लगानीका लागि धेरै हतार नगर्नुहोस्, बरु गरेको लगानीको पक्षमा नै तपाईँले श्रम खर्चेर बढ्नु आवश्यक देखिएको छ भने अध्ययन अध्यापनको क्षेत्रमा सामान्य गतिमा अगाडि बढ्न सक्ने र प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो। कहीँ कतै यात्राको अवसर पनि जुट्न सक्ने दिन रहनेछ। स्वस्थ जीवनका लागि योगा व्यायाम गरेर बढ्नु आवश्यक रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष दैनिकी काम कार्यको क्षेत्रमा सामान्य प्रतिफल मिल्न सक्ने दिन हो। तर आज तपाईँले सोचे जस्तो कार्य वातावरण नहोला। आज अलि बढी परिश्रम खर्चेर बढ्नुपर्ने दिन रहनेछ भने शरीरमा केही शिथिलतापन महसुस पनि गर्न सक्ने दिन रहनेछ। यदि तपाईँ दिगो योजनाको कार्यक्षेत्रमा हुनुहुन्छ भने मेहनत खर्चेर बढ्दै गर्दाखेरि सफलता क्रमशः प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। पूर्ण रूपमा दिन खराब भने देखिएको छैन। आज व्यावसायिक क्षेत्र वा कुनै पनि कुरामा निर्णय लिनुपर्नेछ भने तपाईले निर्णय गर्ने कुराहरूमा आफूभन्दा अग्रज विश्वासयोग्य व्यक्तिहरूबाट परामर्श लिएर बढ्नु राम्रो हुनेछ भने व्यक्तिगत जीवनमा विश्वास गरेका व्यक्तिहरूले नै धोका दिन सक्नेछन्। ती कुराहरूमा भने सजग रहेर बढ्नुपर्ने समय छ। धेरै ठुला ठुला योजनामा लाग्नुभन्दा पनि दैनिकी कामलाई नै ध्यान दिएर बढ्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि भने तपाईले मध्यम आर्जन गर्दै बढ्न सक्ने दिन हो भने सामान्य दैनिकी कारोबारका कुराहरू भने गर्न सकिने दिन रहनेछ।
पारिवारिक जीवनमा केही सामान्य उतार चढावहरू भने रहन सक्ने दिन रहनेछ भने आज प्रेम सम्बन्धको पक्षबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो व्यक्तिगत स्वास्थ्य र पारिवारिक स्वास्थ्य चिन्ता बढ्न सक्ने दिन हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा दिव्यै नमः। ओम यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यावसायिक क्षेत्रबाट राम्रै आम्दानी प्राप्त गर्न सक्ने दिन हो। राम्रो क्षेत्रमा लगानी गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज व्यावसायिक कारोबारका कुराहरूलाई तपाईँले सुसम्पन्न गर्दै बढ्न सक्नुहुनेछ। कार्य व्यावसायिक सिलसिलामा महत्त्वपूर्ण यात्रा पनि गर्न सकिने दिन रहनेछ भने आज समय सापेक्षी भइदिनाले तपाईँले थालेका काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। आज केही अप्ठ्यारा परिस्थितिहरूलाई सामना गर्नु परे तापनि तपाईँको बलबुतामा कार्य सम्पादन गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आज न्यायिक काम कार्यको क्षेत्रमा समेत सफलता प्राप्त गर्न सक्ने दिन देखिएको छ। आज थोरै रिस आवेगलाई भने कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो। छरछिमेक इष्टमित्रमा पनि सहयोगी भावनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। परिश्रम गरे अनुसार परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन पनि हो भने तपाईँ महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्दा राम्रो हुनेछ। अध्ययन अध्यापनको क्षेत्र प्रगतिमूलक पथमा बढ्न सक्ने दिन हो भने तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने समय पनि रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धलाई तपाईँ आफैले अझ राम्रो बनाउँदै बढ्न सक्ने दिन पनि हो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको काम कार्यको वातावरण सामान्य देखिएको छ। अझ वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोला। तपाईँको कार्ययोजना अनुसार दैनिकी काम कार्यको क्षेत्र भने सकारात्मक गतिमा नै बढ्न सक्ने दिन रहेको छ भने आज सानातिना अप्ठ्यारा परिस्थितिहरू पनि आइपर्न सक्ने दिन हो। तपाईँको बोलीको कारणले गर्दाखेरि अप्ठ्यारा परिस्थिति निर्माण हुन सक्ने दिन रहनेछ। त्यसैले बोलीमा धैर्यता संयमतापन अपनाएर बढ्नु राम्रो हुनेछ। यद्यपि गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिन समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुहोला। तपाईँले अवसर आयो भन्दैमा अगाडि बढ्नुभन्दा पनि अवसरको सही मूल्याङ्कन गरेर बढ्नुपर्ने दिन पनि रहेको छ भने आज तपाईँको कार्यको सही मूल्याङ्कन हुन सक्ने दिन पनि देखिएको छ। आफ्ना साथीभाइहरूसँग अनुकूल व्यवहार बनाउँदै बढ्नु आवश्यक रहनेछ भने आज झै झगडा वाद विवाद जस्ता कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धका लागि पनि समय निकालेर बढ्नुहोला। गृहिणी वर्गहरूका लागि भने अलि बढी व्यस्तता बढ्न सक्ने दिन रहनेछ। मन अस्थिर रहनेछ। व्यक्तिगत स्वास्थ्य खानपिनका कुराहरूमा विचार पुर्याएर बढ्दाखेरि राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नमो नागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि भने दिन सकारात्मक रहनेछ भने आज विगतका कुनै पनि अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन हो र आज दैनिकी जिम्मेवारीका कुराहरूलाई सहजै पुरा गर्दै बढ्न सक्नेछ, किनभने सबैबाट तपाईँले राम्रो साथ सहयोग, हौसला, प्रेरणा प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन रहनेछ भने तपाईँबाट केही रचनात्मक, केही कलात्मक काम कार्य जिम्मेवारीहरू पनि पुरा हुन सक्ने समय छ र तपाईँको प्रशंसा पनि हुन सक्ने दिन रहनेछ। केही मिठो मिष्टान्न भोजन आदिको योग रहेको छ। कहीँ कतै मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सामेल हुने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। यद्यपि थोरै दौडधुप व्यस्तता भए तापनि मेहनत गरे अनुसार तपाईँले परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन कार्यकौशलमा निखाटपनको महसुस गर्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकी कारोबारका कुराहरू सकारात्मक वातावरणमा नै सुसम्पन्न हुन सक्नेछन्। नयाँ सङ्कल्प, नयाँ योजनाका साथ तपाईँ बढ्न सक्नुहुनेछ। अध्ययन अध्यापनको क्षेत्रलाई सुधार गर्दै बढ्न सक्ने दिन हो भने तपाईँले पारिवारिक साथ सहयोग र प्रेम र दाम्पत्य सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँले कुनै पनि काम कार्यका लागि आफ्नो प्रेम दाम्पत्य सम्बन्धबाट राय सुझाव लिएर बढ्दा राम्रो हुनेछ। चन्द्रमाको गोचर तपाईँको राशिबाट 12औं भावमा रहनेछ। त्यसैले आज तपाईँबाट अनावश्यक फजुल खर्च भइदिन सक्ने दिन हो। ती कुरामा सजग रहनुहोला। अवसरको खोजीमा दौडधुप व्यस्तता आफैमा बढ्न सक्ने दिन रहनेछ। वैदेशिक क्षेत्रका काम कार्यहरूबाट सामान्य लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ भने स्वदेशमा काम गर्नेहरूका लागि अनावश्यक झन्झटिलो कार्यमा कहीँ कतै फस्न सक्ने दिन पनि हो। ती कुरामा विशेष विचार पुर्याएर बढ्नुपर्ने समय छ। बोलीमा संयमतापन अपनाउनुहोस्। आफ्नै बोलीको कारणले गर्दा आफैलाई दुःख हुन सक्ने दिन पनि रहनेछ भने आज खर्चका कुरा वा आर्थिक कुराले गर्दाखेरि केही तनाव बढ्न सक्ने दिन रहनेछ। ती कुरामा ध्यान पुर्याउनु पर्नेछ। समग्र दिन नराम्रो हुन्छ भनेको चाहिँ छैन। तपाईँ मेहनत गरेर बढ्नेहरूका लागि दैनिकी काम कार्यको पक्ष, दैनिकी लाभको कुराहरू सबै सकारात्मक नै देखिएको छ। यदि तपाईँ कुनै नयाँ योजना, कुनै नयाँ ठुलो योजनामा लाग्दै हुनुहुन्छ भने ती कुराहरूमा चाहिँ केही समस्या आइपर्न सक्ने दिन हो भने आजको दिन आफ्नो व्यक्तिगत स्वास्थ्यमा पनि ध्यान दिनुहोस्। पारिवारिक जीवनबाट थोरै टाढापन, आफूलाई एक्लोपनको महसुस गर्न सकिएला। आजको लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने तपाईँका लागि उपयुक्त दिन बनिदिनेछ। इष्ट मित्र छर छिमेक सबैबाट तपाईँले राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज तपाईँबाट कार्य व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण निर्णयहरू हुन सक्ने दिन पनि हो। पछिसम्म दीर्घकालीन रूपमा फाइदा मिल्ने क्षेत्रमा तपाईँले नयाँ काम कार्य वा सुचारू गरेर बढ्न सक्ने दिन पनि रहनेछ भने आफूभित्र भएको ज्ञान क्षमतालाई सही सदुपयोग गर्नाले आज आत्मप्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। आज केही आर्थिक मौद्रिक लाभ समेत तपाईँले प्राप्त गर्न सक्ने दिन हो। योग्य कर्मचारी वर्गहरूका लागि केही पदोन्नतिका कुराहरू अगाडि बढ्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा गरेको लगानीको पक्षबाट राम्रै परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन पनि हो। खरिद बिक्री पक्ष सकारात्मक रहेको छ। आफूसँग भएको धनको उपयोग गर्दा तपाईँलाई दीर्घकालीन फाइदा पुग्नेछ। गृहिणी वर्गहरूका लागि सामान्य व्यस्तता नै रहे तापनि आज खुसी प्राप्त गर्न सक्ने दिन हो। परिवारसँग आज घुलमिल भएर उचित सरसल्लाह सुझाव लिँदै बढ्न सक्ने दिन रहनेछ भने अध्ययन अध्यापनको क्षेत्रलाई सुधार गर्दै बढ्न सक्ने दिन हो। तपाईँको स्वास्थ्यले पनि साथ दिन सक्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम महाकाल्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।